जसले अर्काको ईर्ष्या गर्छ त्यसले मनको शान्ति पाउँदैन। एक जग पानी थोपा थोपा मिलेर भरिन्छ। अरूको बाटो उज्यालो बनाएपछि मात्र तपाईको पनि बाटो उज्यालो हुन्छ। प्रयोग नगरुन्जेलसम्म तपाईले बोलेका, सिकेका र पढेका वाक्य बेकार हुन्छन्। जुन बेला तपाईले सबै सहयोग अस्वीकार गर्नुहुन्छ त्यो बेला तपाई मुक्त बन्नुहुन्छ। जो मूर्ख साँचो धर्म जान्दैन त्यसका लागि जीवन लामो हुन्छ। आफूलाई जित्नु अरूलाई जित्नु भन्दा ठुलो काम हो। हामी जे सोच्छौँ त्यही बन्छौँ। सबैभन्दा अँध्यारो रात अज्ञानता हो। खोक्रा शब्दहरूभन्दा शान्ति दिने एक शब्द नै उत्तम हुन्छ। रिस पालेर राख्नु भनेको विष पिएर अरू मर्ने आश गर्नु हो। भूतकाल बितिसक्यो, भविष्य अझै आएको छैन। तिमीसँग जिउनका लागि मात्र एक क्षण छ। तपाईले बाटो परिवर्तन गर्नु भएन भने त्यहीँ पुग्नुहुन्छ जहाँ तपाई गइरहनु भएको छ। हरेक मानिस आफ्नो रोग र स्वास्थ्यको रचना आफैले गर्छ। राम्रो भुक्दैमा कुकुर राम्रो मानिन्न र राम्रो बोल्दैमा मानिस राम्रो कहलिँदैन। लक्ष्यमा पुग्नुभन्दा जरुरी भनेको राम्रोसँग यात्रा गर्नु हो। शरीरलाई स्वास्थ्य राख्नु हाम्रो कर्तव्य हो, किनभने शरीर स्वास्थ्य नभए हाम्रो मन स्पष्ट र मजबुत हुँदैन। शान्ति मनभित्रैबाट आउँछ, बाहिर नखोज्नुहोस्। यदि तिमीले आफूलाई साँच्चा प्रेम गर्छौ भने तिमी कहिल्यै अरूलाई चोट दिन सक्दैनौ। खुसी आफूसित धेरै हुनुमा होइन, बाँड्नुमा धेरै खुसी मिल्ने गर्छ।